हुन्छ।
स्टोरमा राख्नु, यो जस्तो नखोले जस्तो छ त्यही हिसाबले।
हो, एउटा पाँचवटा हो सर, आधी आधी हो, त्यस पाँचवटा हो क्या।
जस्तो अब विशेष हाम्रो सुरक्षा योजना अन्तर्गत भएको हिसाबले चाहिँ विष्णु पादुकामा हामीले राखिएको थियो। त्यही अनुसार चाहिँ राति एराउन्ड 9 देखि 10 को बिचमा हामीले चाहिँ लगभग लगभग यहाँ ल्याइपुग्दा 10:30 को ऊ बनाइएछ। त्यसमा चाहिँ फेला परेको हो। यो चाहिँ छिन्ताङ धनकुटाबाट चाहिँ यो प्रायः नाका हो। प्रायः यसमा चाहिँ छिटपुट आउने गर्छन्,
यो
समथिङ छ। अब यिनीहरूलाई चाहिँ अब कानुनी रूपले जस्तो लागु औषध नियन्त्रण ऐन 2033 अनुसार अब कारवाही हुन्छ। या 10 किलोभन्दा माथि जतिसुकै कारोबार गर्नेलाई पनि 2 वर्षदेखि 10 वर्षसम्म कैद, 15,000देखि 1 लाखसम्म जरिवाना भन्ने अब कानुनमा तोकेको छ। त्यही हिसाब कारवाही हुन्छ।
त्यस्तो सुराकीकै आधारमा पक्रिनु भएको कि
सुराकी पनि छ, हाम्रो सिभिलमा पनि छ। सुराकीको आधारमा नै हामीले पक्राउ गरेको।
यिनीहरूलाई चाहिँ?
हजुर। अब पनि अब यो उमा पनि हामीले त्यस्तै सरप्राइज चेकिङ राखेको उमा चाहिँ यो पानमारमा पनि 2 किलो गाँजा प्लस 200 ग्राम समथिङ चरेस पनि हामीले पक्राउ गरेको छ। त्यसलाई पनि त्यही अनुसार
यो अहिले जुन सरप्राइज चेकिङ भन्नुभयो नि, यो नयाँ अहिले जुन तपाईँले थाल्नु भएको?
यो लगभग त्यस्तै हो हाम्रो। अब यो लगभग अब यो अहिलेको सिजन भनेको प्रायः गाँजा साँजा यो उत्तरी बेल्टतिरबाट प्रायः आउने, पहिले पहिलेको हिस्टोरी हेर्दा पनि त्यही भएको हिसाबले चाहिँ हामीले राख्ने गरेका छौँ। बेला बेला भन्दा सरप्राइजली गरेर राख्ने हेरेर त्यही हिसाबले चाहिँ हामीले राखेकोमा हामीले सफलता प्राप्त गरेका
ए हुन्छ।
ओके।